मुलुकी फौजदारी कार्यविधि संहिता 2074, 2074 36, दफा 155 कैद बापत रकम तिर्न सकिने। एक पहिलो पटक कसुरदार ठहरी एक वर्ष वा एक वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद बापत रकम लिई कैदबाट छाडिदिन निवेदन दिएमा अदालतले त्यस्तो रकम लिई कैदमा बस्नु नपर्ने गरी आदेश दिनुपर्नेछ। 2 उपदफा 1 बमोजिमको आदेश दिनुअघि त्यस्तो व्यक्तिलाई कुनै प्रकारको कसुर नगरी राम्रो आचरण पालन गर्नेछु भन्ने बेहोराको कागज गराउनु पर्नेछ। 3 उपदफा 1 बमोजिम रकम तिरी कैद बस्नु नपर्ने गरी आदेश भएको कसुरदारले कैद बापत रकम बुझाउँदा एक दिन कैदको 300 रुपैयाँका दरले रकम बुझाउनु पर्नेछ। 4 उपदफा 1 बमोजिम कैद बस्न छुट भएको व्यक्तिले त्यसरी छुटेको मितिले 3 वर्षभित्र कैदको सजाय हुने कुनै कसुर गरेमा निजलाई पहिले भएको फैसला बमोजिमको कैद समेत थपी सजाय कार्यान्वयन गर्नुपर्नेछ। 5 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि एक वर्ष वा एक वर्षभन्दा कम कैदको सजाय पाई थुना वा कैदमा रहे बसेको विदेशी नागरिकले कैदको सट्टा रकम तिरी कैदबाट छुटकारा पाउन निवेदन दिएमा अदालतले दफा 159 को उपदफा 4 मा उल्लेख भएका कसुर बाहेक अन्य कसुरका कसुरदारलाई कैद सजाय बापत प्रतिदिन 500 रुपैयाँका दरले हुन आउने रकम एकमुष्ट तोकी त्यस्तो रकम बुझाएमा बाँकी अवधि कैदमा बस्नु नपर्ने गरी आदेश दिन सक्नेछ। 6 उपदफा 5 बमोजिम आदेश दिँदा अदालतले त्यस्तो व्यक्तिलाई 7 दिनभित्र नेपाल बाहिर पठाउने आदेश दिनुपर्नेछ र अध्यागमन कार्यालयले अदालतको आदेश बमोजिम त्यस्तो व्यक्तिलाई नेपाल बाहिर पठाउनु पर्नेछ। 7 उपदफा 3 र 5 बमोजिम प्राप्त भएको रकमको 50% रकम कानून बमोजिम खडा भएको पीडित राहत कोषमा जम्मा गर्नुपर्नेछ। 8 यस दफा बमोजिम रकम तिरेमा कसुरदारले कैद भुक्तान गरेको मानिनेछ। 9 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम कैदबाट छुटेको व्यक्तिको कैदको लगत कैद भुक्तान हुने अवधिसम्मका लागि कायम रहनेछ र निजले उपदफा 2 र 4 प्रतिकूलको आचरण वा कसुर गरेमा अदालतले जुनसुकै बखत यस दफा बमोजिमको आदेश रद्द गर्न सक्नेछ। 10 उपदफा 9 बमोजिम आदेश रद्द भएकोमा त्यस्तो कसुरदारले निजलाई भएको पुरै सजाय कैदमा बसी भुक्तान गर्नुपर्नेछ।